नमस्कार, आज पनि हिट नेपालको चियो चर्चामा तपाईकै विजय आवाज उपस्थित भएको छु। नेपाली कला क्षेत्रमा दिनभर के कस्ता घटनाहरू घटे, के कस्ता गतिविधिहरू भए सबै जानकारी तपाईमाझ लिएर उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुहोला। नेपाली फिल्म इन्डस्ट्री अगाडि बढिरहेको छ। मैले हिजो पनि भनेको थिएँ, यसपटक हामीलाई न मक्सिरले छेक्यो, न पुसको जाडोले छेक्यो, न माघको जाडोले छेक्यो, हामीले निरन्तर रूपमा सिनेमा रिलिज गरिरहेका छौँ। यो प्रभाव देखिएको छ। बक्स अफिसमा केही फिल्म चलेपछि निर्माताहरू आफ्नो कन्टेन्टमा आत्मविश्वास देखिएका छन् र आफ्नो कन्टेन्टमा तपाईमा आत्मविश्वास देखियो भने न त जाडो, न त चिसो, न त गर्मी, न त घाम, न त पानी केहीले पनि छेक्दैन। सिनेमा रिलिज गर्दा चल्छ, दर्शकले मन पराइरहेका छन्। यस कारणले गर्दा विदेशमा हिट भएका हिन्दी फिल्महरू पनि नेपालमा नराम्रोसँग पिटिएको अवस्था छ र नेपाली दर्शकहरूले नेपाली सिनेमा नै खोजेको अवस्थामा तपाईले राम्रो कन्टेन्टमा फिल्म बनाउनु भयो, दर्शकको मन छुने कन्टेन्टमा फिल्म बनाउनु भयो भने जुनसुकै मितिमा ल्याउँदा पनि चलेको अवस्था छ। ती उदाहरणहरू देखिएका छन्। त्यस कारणले गर्दा यो वर्ष निर्माताहरूले हिम्मत गरेका छन्। ती हिम्मत गर्ने निर्माताहरूलाई सलाम छ। यही जानकारी, यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, पुसको 17 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो एक्लो वान र एक्लो वान भन्ने सिनेमाको आज ट्रेलर रिलिज गरिएको छ। प्रदीप साईको निर्देशनमा तयार भएको सिनेमा एक्लो वानको ट्रेलर तपाईले हेर्नुभयो भने तपाईले यसभन्दा अगाडि हेर्दै आएका थुप्रै नेपालीको प्याटर्न, जुन नेपाली सिनेमाको प्याटर्न थियो त्यो प्याटर्न त कहीँ पनि मिल्दैन। हामीले केही त फरक अलिअलि हलिउड लेभलको सिनेमा हो कि भन्ने महसुस गर्छौँ। प्रदीप साईको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईले अन्तरिक्ष देख्नुहुन्छ, रकेट देख्नुहुन्छ, पृथ्वी घुमेको देख्नुहुन्छ, त्यसपछि गएर नेपालको मुस्ताङ देख्नुहुन्छ, विजय लामा देख्नुहुन्छ, उनले यसो हेर्नुभयो भने रोबोटसँग कुरा गरे जस्तो लाग्छ। यो खालको ट्रेन देखेको छ, यो खालको प्याटर्न देखिएको छ र त्यो बिचमा एक्सन हेर्नुहोस्, हलिउड लेभलको छ। कविता नेपालीको एक्सन विशेष छ, प्रदीप खड्काको सरप्राइज इन्ट्री छ, विजय लामा विशेष देखिएका छन्। तीभन्दा बाहेक तपाईँले बेनिसा हमाललाई महारानीको रूपमा देख्नुहुन्छ, सुरज सिंह ठकुरी, सुनिल थापा, दिनेश डिसी, थुप्रै कलाकार यो सिनेमामा छन्। दर्शकवृन्द, जिमी बेगन पनि यो फिल्ममा छन् जो बेलायतका कलाकार हुन्। दर्शकवृन्द, र यो सिनेमा के कारणले गर्दा विशेष देखिएको छ भन्नुहुन्छ भने यो सिनेमाको ट्रेलर तपाईँले हेर्दै गर्दा ओहो, म नेपाली फिल्म हेरिरहेको छु या मैले हलिउडको फिल्म हेरिरहेको छु, यस्तो फिल्म पनि नेपालमा बन्छ यो लेभलमा भन्ने महसुस तपाईँले गर्नुहुन्छ। तपाईँले हलिउडतिर लगेर यो सिनेमा देखाउनु भयो भने नेपालमा यो बजेटमा यो लेभलको सिनेमा बन्छ र भनेर पनि धेरै प्रतिक्रियाहरू आएका छन्, त्यो प्रतिक्रिया पाउनुहुन्छ होला। र प्रदीप साईले एउटा नयाँ प्रयास गरेका छन् नेपाली सिनेमाको लागि, यो आफैमा सुखद कुरा हो। र हामी भन्ने गर्छौँ नेपाली सिनेमाले नयाँ कुरा देखाएन, सधैँ रोना धोना सधैँ त्यही कुरा देखाइरहेको छ, एउटै कुरा बेचिरहेको छ। जहिले सिरियल जस्ता फिल्म बेचिरहेका छौँ, जहिले हामीले एउटै प्याटर्न बेचिरहेका छौँ, नयाँ कुरा कहिले देखाउने भनेर हामीले भनिरहेका छौँ भने हामीले एक्लो वान जस्ता सिनेमालाई माया गर्नुपर्छ। किनकि एक्लो वान भन्ने सिनेमाबाट जुन खालको रिक्सी फ्याक्टरमा प्रदीप साईले काम गरेका छन् र तपाईँले यस्ता फिल्मलाई मन पराउनु भयो भने आगामी दिनमा पनि यस्ता फिल्महरू अझै बन्नेछन्। एक्लो 2 बन्नेछ, एक्लो 6 सम्म बन्ने कुरा छ, यो खालको कुरा हुन्छ। र यो सिनेमाले भाइरसको कथा भन्छ। भाइरसको कथा अन्तरिक्षबाट नेपालको मुस्ताङमा प्रवेश गरेको भाइरस हो या के हो, या सन् 2023 मा आएको एउटा भाइरस जसले विकसित देशलाई मात्र होइन गरिब देशलाई पनि प्रभाव पारेको थियो र यी देशहरूमध्ये नेपाल पनि एउटा देश थियो जसलाई प्रभाव पार्यो। र त्यस्ता भाइरसहरू जोगिनको लागि चिसो मौसममा पुगेर हामीले मुस्ताङमा यो फिल्म खिच्नु परेको हो कि भन्ने महसुस पनि गर्न सक्छौँ। र त्यो लडाइँ देखिन्छ। प्रदीप खड्का कल्कीको रूपमा आएका छन्, अब उनले कस्तो खालको लडाइँ लड्छन् त्यो हेर्न बाँकी छ। र नेपालको रकेट अन्तरिक्षमा पुगेको एउटा सपना जुन हाम्रो छ त्यो सपनालाई पनि काल्पनिक रूपमै भए पनि फिल्मको पर्दामा देखाइएको छ। त्यस कारणले गर्दा एक्लो वान भन्ने सिनेमा विशेष छ। तपाईँले हेर्नुभयो भने पुसको 17 गते चिसो मौसममा किन सिनेमा रिलिज गरेको होला भन्ने लाग्न सक्छ, तर प्रदीप साईले भनेका छन् चिसो मौसममै आएर बलिउड, हलिउड, साउथका मेकरहरूले नेपालबाट करोडौँ रुपियाँ लगेका छन्। ती दर्शकहरू पनि छन् जो चिसोमा फिल्म हेर्न जान्छन्, ती दर्शकहरूको लागि पनि यो फिल्म बन्नुपर्छ भनेर आफूहरूले चिसो मौसममा रिलिज गरेको उनको भनाइ छ। आशा गर्छु एक्लो भन्ने सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्नेछ। बाबु श्रेष्ठ यो फिल्मका छायाकार हुन्। दर्शकवृन्द, विनोद सुवेदी क्षितिज यो फिल्मका कार्यकारी निर्माता हुन् र सिनेमा विशेष बनेको छ। कविता नेपालीको लागि पनि डेब्यू फिल्म विशेष बन्नेछ भन्ने हाम्रो अपेक्षा छ। एक्लोको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शक नायक प्रदीप खड्का जसले एक्लो वान भन्ने सिनेमालाई डोजरको संज्ञा दिएका छन् र यो सिनेमाले बाटो खन्ने र यो खनेको बाटोमा अरू थुप्रै गाडीहरू कुद्ने भनेका छन् उनले। यो सिनेमाले बाटो खन्नुपर्ने भएको कारणले गर्दा डोजर बिस्तारै चल्छ र चल्दै गरेपछि एउटा बाटो तयार गर्छ भन्ने प्रदीप खड्काको बुझाइ छ। र यसो भन्दै गर्दा के प्रदीप खड्कालाई हिजो आज बक्स अफिसको लोभ लाग्न छोडेको हो? बक्स अफिसको दौडबाट उनी पर हटेका हुन् त? के हिजो आज उनलाई मेरो सिनेमाले बक्स अफिसमा यदि कमाउनै पर्छ भन्ने दबाब छैन त? प्रदीप खड्कालाई हामीले यही प्रश्न सोधेका थियौँ। प्रदीप खड्काले के जवाब दिएका छन् तपाईँले यहाँ सुन्न सक्नुहुन्छ।
संसार धेरै ठुलो छ क्या, ती इन्डिया जाँदाखेरि पनि ओहो कुवाको भ्यागुता भइरहेछौँ कि भने जस्तो फिल भएको थियो प्रेमी 3को बेलामा होइन। जति पनि बिजनेस भएको छ नराम्रो होइन, राम्रो हो, तर त्यो चाहिँ समुद्रबाट एक कचौरा उठाएको जस्तो मात्रै हो। संसारमा धेरै रिसोर्सेसहरू छ, जुन फिल्म भनेको त यस्तो खालको बिजनेस हो होइन। तपाईँले त डिजिटल प्रडक्ट भनेर हेर्ने, यदि इन्टरटेनमेन्ट भनेर नहेर्ने, डिजिटल प्रडक्ट भनेर हेर्ने हो भने संसारमा कुनै पनि यस्तो चिज छैन होला जसलाई जति कन्ज्युम गरे पनि सकिँदैन क्या। चौचौ बिस्कुटहरू, इलेक्ट्रोनिक जे पनि एकचोटि प्रड्युस गरिसकेपछि फेरि प्रड्युस गर्नुपर्छ, किनभने एकजनाले एकचोटि मात्रै कन्ज्युम गर्न पाउँछ। फिल्म हामी 100 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ, 200 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ। भनेपछि नेपालले अहिलेसम्म एक्सपोर्ट गरेन, एक्सपोर्ट गरेन भनेर छ। एक्सपोर्ट गर्ने चिज चाहिँ सायद यस्तो होला, हामीसँग भएको ओपन स्टुडियो जस्तो खालको लोकेसन्सहरू, हामीसँग भएको कथाहरू जुन 100 वर्षसम्म पनि बेच्न सकिन्छ। यतातिर अलिअलि च्यानलाइज भयो भनेदेखि चाहिँ हामीहरूको देशकै समृद्धि, आर्ट, कल्चर जे पनि छ, हाम्रो भाषाहरू, हाम्रो आइडेन्टिटीको कुराहरू चाहिँ हामीले देखाउन सक्छौँ कि जस्तो लाग्छ होइन। अनि बक्स अफिसको दौडको कुरा चाहिँ त्यो एनआरएस भयो, त्यसलाई अलिकति यतापट्टि आइएनआरमा कन्भर्ट गर्न साथ यति हुन्छ, झन् त्यसलाई डलरमा कन्भर्ट गर्यो भने त यति हुन्छ। त्यही भएर त्यतातिर नलागौँ अहिले हामीहरू समथिङ बिगर चिज, सानो केकको ठुलो पिस होइन, ठुलो केकको सानो पिस पनि धेरै हुन्छ होला होइन, त्यसको ट्राई गरेर आएको। त्यही भएर प्रकाश प्रेमी 3 पछाडि मलाई अलिअलि त्यस्तो पुगिसक्यो बक्स अफिसवाला कुराहरू होइन। अनि यो भयो, ऐरी भयो, यस्तो यस्तो चिजहरू गर्न मन छ।
पक्कै पनि प्रदीप खड्काले पूजा सार्की, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने पिताम्बर होस् या उनले प्रकाश होस्, थुप्रै खालका थुप्रै प्याटर्नका फिल्महरू गरे र त्यसपछि अब आफूलाई बक्स अफिस भन्दा पनि केही नयाँ गर्ने हुटुटी जागेको र आफूले बाटो खन्नुपर्छ भन्ने सोच राखेर अगाडि बढेको भन्ने प्रदीप खड्काको भनाइ छ। आशा गर्छु प्रदीप खड्कालाई एक्लो वान भन्ने सिनेमाले बक्स अफिस सक्सेस सँगसँगै उनलाई डोजर झैँ बाटो खनेर उनले नयाँ ट्रेन्डको सुरुवात गरून्, ट्रेन्डको विकास गरून्। हामी प्रदीप खड्कालाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, भोलि शुक्रबारबाट रिलिजमा आउन लागेको चलचित्र पिआरको हिजो काठमाडौँमा प्रिमियर गरिएको छ। सामाखुसीमा रहेको क्याफेक्स स्क्वायरमा, जहाँ सिटी स्क्वायर छ, त्यहाँ यो सिनेमाको प्रिमियर गरियो र सिनेमालाई शोभित बस्नेतले निर्देशन गरेका हुन् दर्शकवृन्द। र यो सिनेमा तपाईँले हेर्नुभयो भने आरए सुरज पौडेल, विनिता कार्की लगायतका थुप्रै कलाकार छन् जो नयाँ छन् दर्शकवृन्द। प्रिमियरमा उनीहरू उपस्थित थिए र शोभित बस्नेत अरूको सिनेमाको कार्यक्रममा जान्छन्, अरूको फिल्मको बारेमा बोल्छन्, तर यसपटक उनलाई साथ दिनको लागि केही कलाकारहरू पुगेका थिए दर्शकवृन्द। र चलचित्र पिआर हेरेपछि धेरैले शोभित बस्नेतको कामको प्रशंसा गरेका छन्। शोभित बस्नेतको करियरकै उत्कृष्ट फिल्म हो पिआर पनि भन्नेहरू पनि धेरै देखिएका छन्, किनकि शोभित बस्नेत यसपटक पिआर पाउनको लागि अस्ट्रेलियामा गरिने सङ्घर्ष, दुःख, त्यहाँ गएर जुन तरिकाले अहिलेका युवा पुस्ताले दुःख, मेहनत, सङ्घर्ष गरिरहेका छन् त्यो कथा पनि देखाएका छन्। र साथै सिनेमा सस्पेन्समा छ। सिनेमाको अन्तिमसम्म तपाईँले जब सस्पेन्स खुल्दै जान्छ तपाईँले सोच्नुहुन्छ अरे वाह, यस्तो पो थियो कथा, यो पो हुँदै थियो फिल्ममा, यो किन भएको थियो भनेको त यो कारणले गर्दा भएको रहेछ भन्ने कथा तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दा पिआर तपाईँको लागि विशेष बन्छ। पिआर हेर्नको लागि नायिका रेखा थापादेखि रेजिना उप्रेती, दिपाश्री निरौला, गौरी मल्लदेखि थुप्रै कलाकर्मीहरू हल पुगेका थिए र केही कलाकारहरूले के भने तपाईँलाई म फिल्मीकर्मीको छोटो प्रतिक्रिया यहाँ देखाउँदैछु।
चलचित्र जुन सब्जेक्टमा जुन लेखिएको छ होइन, त्यो अनुसार काम पनि बनेको जस्तो लाग्यो मलाई होइन। नयाँ कलाकारहरूले पनि राम्रो प्रस्तुति दिनुभएको छ। सोभिताको त कुरै छोडौँ होइन, सोभितासँग मैले धेरै सहकार्य पनि थियो र यो मलाई अझ अहिलेसम्मको सोभितामा अघि पनि भन्दै थिएँ, गर्नुभएको काममा मैले गरेको म जोडेको टिम प्रोजेक्टभन्दा यो अझ मलाई राम्रो लाग्यो।
लाग्दैन कि उहाँहरूले एकदमै नयाँ हो, क्यामेरा फेस गरेको छैन जस्तो लाग्दैन। उहाँले एकदमै जस्तो उहाँलाई दिनुभएको भूमिका निभाउनु भएको छ।
तपाईँ जे सोचेर आउनुभएको थियो होइन, अब सोभित दाईको फिल्म हुने बित्तिकै धेरै पछि आउनुभएको छ, सोच्नुहुन्छ अब ट्रेलर हेर्दा, टिजर हेर्दा
हो। मैले चाहिँ गीत त्यही भर नहुने मायालाई टाटा बाई बाई, त्यो गीतले नै एकदमै इम्प्रेस बनाएको थियो। निराजा र गौरीजीको त्यो डान्सले त फिल्मको हल नै माहौलै एकदमै राम्रो हुन्छ कि।
पक्कै पनि अधिकांशले पिआर हेरेर राम्रो प्रतिक्रिया दिएका छन्। शोभित बस्नेतको एउटा उत्कृष्ट फिल्म भएको बताएका छन्। एआर सुरज पौडेल र विनिता कार्कीको कामको प्रशंसा गरेका छन्। आशा गर्छु भोलि बक्स अफिसमा पनि यो सिनेमाले राम्रो व्यापार गर्नेछ र शोभित बस्नेतले सधैँ हाँसी मजाक गर्ने, त्यसपछि गएर सधैँ तानतुनवाला फिल्म मात्र होइन, सिनेमा राम्रो पनि बनाउँछन्, मिठो लोकेसनमा एकदम उत्कृष्ट तरिकाले खिच्छन् पनि र कथावस्तुमा मेहनत पनि गर्छन् भन्ने कुराको पुष्टि हुनेछ। शोभित बस्नेत र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका पूजा शर्मा जसको बिहेको चर्चा अझै पनि छ। अब त हुँदाहुँदै के भएछ भन्दाखेरि पूजाको नाम लिएर विशेष गरी पहिरनहरूको व्यापार पनि हुन थालेछ। पूजाको बिहेमा त बोलाइएन, तपाईँले आफ्नो पहिरन यो लगाउन पाउनु भएन, तर अरू पनि पहिरन छन्, अरू पनि विवाह महोत्सवहरू आउँछन्, त्यहाँ तपाईँले लगाउन पाउनुहुन्छ भनेर पूजाको नाममा थुप्रै खालका पहिरनको व्यापार भइरहेको रहेछ अहिले सामाजिक सञ्जालमा। ठिक छ, एउटा नायिकाले बिहे गरेपछि यति हल्ला चाहिँ हुनुपर्छ, यो चाहिँ हो। तर पूजा शर्मा र युद्ध बानियाको एउटा भिडियो अहिले सार्वजनिक भएको छ र यो भिडियो हेर्दाखेरि तपाईँलाई राजकुमार र राजकुमारी जस्तो लाग्छ कि लाग्दैन? विवाहको भोलिपल्ट उनीहरूले एउटा फोटोसुट गरेको भिडियो रिलिज भएको छ जहाँ उनीहरूले घोडामा बसेका छन्, घोडाको साथमा फोटोसुट गरिएको छ, युद्ध बानिया घोडा चढेका छन्, उनी राजकुमार जस्तो लागेका छन् र पूजा शर्मा परी जस्तो राजकुमारी जस्तो देखिएकी छन् र उनीहरू बिचमा प्रेम सामिप्यता जुन देखिएको छ त्यो गजब छ। यो हेर्दाखेरि लाग्छ पूजाले आफ्नो बिहेलाई त भव्य बनाइन् बनाइन्, त्यसपछि जुन तरिकाको फोटोहरू र भिडियोहरू उनको सार्वजनिक भइरहेको छ त्यसको लागि पनि उनले मेहनत गरिरहेकी छन्। र सामाजिक सञ्जालमा युद्ध बानिया र पूजा शर्माको जोडीको सर्वाधिक धेरै चर्चा छ, सर्वाधिक धेरै प्रशंसा भइरहेको छ। यस्तो पो जोडी, यति मिलेको पो जोडी, यो पो हो जोडी भनेको, पूजाले क्या गजबको श्रीमान पाइन्, युद्धले क्या गजब कि क्या राम्री श्रीमती पाए भन्ने खालको चर्चा परिचर्चा छ, यो हल्ला छ। र पूजा शर्माको जति पनि भिडियोहरू आए ती भिडियोले पाएको भ्युज हेर्नुभयो भने यो बिहेलाई लिएर कति धेरै चासो रहेछ, कति धेरै मानिसहरूले पूजाको बिहेलाई वाच गरिरहेका छन् भन्ने कुरा पनि पुष्टि हुन्छ। जे होस्, पूजाले जिन्दगीमा एकपटक गर्ने विवाह गजबसँग गरिन् र जुन यो भिडियो अहिले रिलिज भएको छ, विशेष गरी घोडामा चढेको, घोडामा राखेर उनीहरूले जुन तरिकाले फोटोसुट गरेका छन् यो पनि साँच्चीकै गजब छ। यसको लागि धेरै धेरै शुभकामना, बधाई छ र पूजा र युद्ध बानियाको जिन्दगी गजबसँग अगाडि बढोस् र जिन्दगीमा धेरै कुरा नसुन्नुहोला, घोडा जसरी एकहोरो दौडिन्छ र आफ्नो लक्ष्यमा पुग्छ, युद्ध बानिया र पूजा शर्मा पनि धेरै कुरा नसुनी एकहोरो आफ्नो लक्ष्यमा दौडिनुहोस् र तपाईँहरूको जिन्दगीमा जुन सपना बुनेर तपाईँहरू जोडिनु भएको छ, जिन्दगीमा एकअर्कालाई साथ दिनको लागि तपाईँहरू जोडिनु भएको छ, त्यो साथ मजाले दिनुहोला, हाम्रो शुभकामना छ। दर्शकवृन्द, माघको 16 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो आबाट आमा र आबाट आमा भन्ने सिनेमा जसको टिजर रिलिज भयो र यो टिजरले 2 दिनमै हङ्गामा मचाएको छ। युट्युबमा यो टिजरलाई 11 लाखभन्दा बढी पटक हेरिएको छ र टिजरले जुन खालको दर्शकको प्रतिक्रिया पाएको छ यो आफैमा अद्भुत छ। तपाईँलाई मैले यहाँ देखाइरहेको छु र म तपाईँलाई देखाउन चाहन्छु यो टिजर दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, 2 दिनमा 11 लाख भ्युज पाएको छ यसले, त्यसपछि गएर 52,000 भन्दा बढी लाइक पाएको छ भने 2100 भन्दा बढीले कमेन्ट गर्दै निकै राम्रो प्रतिक्रिया दिनुभएको छ। र सिनेमा हेरेपछि दर्शकहरू रुन्छन् पक्का छ, तर यो सिनेमाको टिजर हेरेर दर्शकहरू रोइरहेका छन्। 103 पटकसम्म आफूहरूले टिजर हेरे पनि मन नभरिएको प्रतिक्रिया छ। त्यस्तै गरी विपना थापाको अभिनय, पल शाहको अभिनय, प्रदीप राउतको अभिनयको पनि निकै तारिफ भएको छ। विपना थापा is best, कसैले सक्छ त विपना थापा जतिको राम्रो अभिनय गर्न, यस्ता खालका प्रतिक्रियाहरू आएका छन्। र छोटो समयमा नै फिल्मको टिजरले युट्युबमा यति धेरै भ्युज पाएको सम्भवतः पहिलो हो भन्ने कुरा OSR डिजिटलको दाबी छ। तपाईँ जानकारी गरौँ, टिजरमा विदेशिन लागेको छोराप्रति अभिनेत्री विपना थापा र प्रदीप राउतको कारुणिक रुवाईलाई दर्शकले मन भकानिन्छ, दर्शकको मन भकानिएको छ। चितवन, काठमाडौँ लगायत क्षेत्रमा यो सिनेमा खिचिएको छ। फिल्ममा पल शाह, प्रदीप राउत, विपना थापा, गजित विष्ट, साइग्रेस पोखरेल, सिमरन पन्त, उषा उप्रेती लगायतको अभिनय दर्शकवृन्द। आर्या इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्मको डिओपीमा नवराज उप्रेती छन्। फिल्ममा कोशी छेत्री, बाबुल गिरी, थानेश्वर गौतमको सङ्गीत रहेको छ र सिनेमालाई आरआर फिल्म्सले वितरण गर्नेछ। सिनेमा रिलिज हुँदैछ माघको 16 गतेबाट र यो सिनेमाले बक्स अफिसमा धमाका मचाउँछ भन्ने कुरा देखाइसकेको छ। दर्शकवृन्द, निखिल उप्रेतीको निर्देशनमा तयार भएको चलचित्र आचार्यको छायाङ्कन भइरहेको छ। डायस्पोरामा यो सिनेमाको धमाधम बिक्री हुन थालेको छ, डिमान्ड बढेको छ भनेर यसको निर्माण पक्षले जानकारी दिएको छ। फ्लोरमा जानु पूर्व नै चर्चा कमाएको यो फिल्मलाई निखिलले कुन रूप दिन्छन् दर्शकहरू बेग्र प्रतीक्षामा छन्। पहिलो चरणको छायाङ्कन भारतको पश्चिम बङ्गालमा सकाएका निखिलले यति बेला गृह जिल्ला सर्लाहीमा आफ्नो फिल्मको छायाङ्कन गरिरहेका छन् र यो सिनेमाको निर्देशक निखिल उप्रेतीले फिल्मलाई गजब बनाउनको लागि कुनै पनि कसर बाँकी राखेका छैनन् र शुक्रबारदेखि टिम काठमाडौँ प्रस्थान गर्नेछ र सेटबाट यो फिल्म खिचिनेछ। काठमाडौँ, पोखरा, स्याङ्जा लगायतका ठाउँमा छायाङ्कनपछि फिल्मको पोस्ट प्रोडक्सन सुरु हुनेछ। हालसम्म यो फिल्मको प्रदर्शन मिति पनि तय गरिएको छैन, तर यो सिनेमालाई डायस्पोरामा निकै धेरै डिमान्ड गरिएको छ भन्ने कुराहरू हामीले सुनेका छौँ।
तपाईँ जानकारी गरौँ, अस्ट्रेलिया, जापान, अमेरिका, युरोपसँगै मध्यपूर्वका विभिन्न देशहरूबाट अहिले नै फिल्मको उच्च माग आइरहेको निखिलले बताएका छन्। यति बेला म कसरी आचार्यलाई उत्कृष्ट बनाउने भन्नेमा केन्द्रित छु। निखिल भन्छन्, राम्रो प्रोडक्ट निस्कँदा त्यसले मूल्य पनि सोही प्रकारको पाउनेमा निश्चित छु। तत्कालै अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार बिक्री गर्ने सोच भने मेरो छैन भनेर निखिलले भनेका छन्। दर्शकवृन्द, आफ्नो करियरको दशकौं लामो अनुभव, मेहनत, कलाकार र प्राविधिकको परिश्रमले आचार्य नेपाली फिल्म उद्योगमै नयाँ आयाम दिने विश्वास उनको छ। मूलत कुनै पनि फिल्म दर्शकको मनोरञ्जनको लागि बन्ने हो। फिल्म हेरिरहँदाखेरि त्यो चलचित्रले दर्शकलाई बाँध्न सक्नुपर्छ, दर्शकले चलचित्रमा दृश्यहरूमा आफूलाई रिलेट गर्न सक्नुपर्छ। म त्यही फिल्म बनाइरहेको छु भन्ने कुरा उनको छ। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, अन्तर्राष्ट्रिय प्रदर्शन अधिकारबारे भने फिल्मको टिजर सार्वजनिक भएपछि मात्र भन्ने कुरा निखिल उप्रेतीको छ। उनले पनि वाच एन्ड वेटको सिद्धान्त अपनाएको देखिन्छ र निखिलको चलचित्र जुन छ आचार्य, जसको छायाङ्कन भइरहेको छ, तर विदेशी बजारबाट अत्याधिक मात्रामा माग आएको भन्ने कुरा निखिल उप्रेतीको छ। नेपाली बजारमा पनि यसको माग छ, दर्शकहरूले अत्याधिक मात्रामा प्रतीक्षा गर्नुभएको छ। आशा गर्छु आचार्य आएपछि बक्स अफिसमा धमाका मचाउनेछ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।